साकारसँग पनि तपाईँको फिचरिङ छ। अब यो पार्टमा अब यो पार्टमा साकारसँगको थिम सङ होइन, कलिउड, या रेकर्ड भएको छ कि छैन?
अब नेक्स्ट सङ थिम सङ कलिउड उसले लेखिसकेको छ दाइ। अस्ति हामी भेट्दाखेरि उसले त होइन दाइ, सागरको स्टोरी भनिदिन्छ त।
या या या
अस्ति अब भेटेँ होइन, अनि हामीले पनि अलिक धेरै पछि भेटेँ, ऊ चाहिँ हामी भेटिरहेको हुन्थ्यो नि। अनि उसले अचानक बोलायो कि एसटी आउनु पऱ्यो ल अरे होइन। अनि गएँ भेट्न गएँ, अनि ल बिट पठाऊ अरे होइन। उसले लेखिदिएर होइन, एकैछिनमा लेखिसक्यो दाइ, मात्र रेकर्ड बाँकी हो। क्रेजी लेख्दा एकैछिनमा लेखिदियो।
ए कस्तो छ साकार पर्सनली, कस्तो छ?
भगवान् गड हो दाइ, खतरा एनर्जी छ।
God of Nepali rap
त्यस्तो होइन एनर्जी दाइ, गड बबाल दाइ।
एनर्जी,
ऊ जतिको त मलाई अब त्यसरी छुट्याउन त खोजेन, बबाल लाग्छ दाइ। अब ऊ जतिको भन्दा नि ऊ बबाल लाग्छ दाइ। त्यो म्युजिक्यालिटी भिजन राखिरहेको छ नि, जे सोच्छ उसले हामीसँग म्याच गर्छ,
साकार बवाल छ है। अहिलेको नयाँ भिडियो पनि बवाल छ, गीत पनि बवाल छ।
बबाल छ दाइ।
प्रडक्सन लेभल भिडियोमा पनि उसले राम्रो काम गरिरहेको देखेको छु मैले।
अँ दाइ, भेट्दा पनि कस्तो हम्बल छ, हम्बलदेखि लिएर गर्नुपर्छ एसटी बबाल हुन्छ नि, मिलेर गर्नु बबाल गरौँ न।
साकारको चाहिँ मैले भने नि पर्सनली चिन्दिनँ म, तर जति मैले उसलाई भिजुअलाइज गरेको छु, you want to do something different every time.
हजुर हजुर अँ दाइ same.
Yeah
कस्तो हुन्छ दाइ, जसको तपाईँसँग जो सोच जसको सोच मिल्छ त्यही नै तपाईँसँग भइरहने हो क्या, त्यसकै वरिपरि हुने हो क्या। अब साकारको र हाम्रो सोच मिलिरहेको हुन्छ नि, हामी कुरा भइरहेको हुन्छ, कल भइरहेको हुन्छ।
चिनजान कहिलेदेखि भए?
चिन्ता मेरो ए स्टोरी बबाल छ, त्यो त त्यो पनि बबाल छ। ठ्याक्कै मेरो मुसीको छोरा निक्लेको थियो होइन दाइ, अनि ऊ चाहिँ अनि ऊ पनि ऱ्यापबाट निक्लेको रहेछ। उसले भनिरहन्छ मलाई चाहिँ म चाहिँ उसको यो कुरालाई चाहिँ इन्सपिरेसन जसरी लिन्छु क्या। उसले भन्छ मलाई दाइ होइन, यसरी चाहिँ मैले भेटेको तिमीलाई भनेर हुन्छ नि। ऊ ऱ्यापबाट निक्लेको रहेछ, अनि निक्लिने बित्तिकै ट्र्याप नेपालमा गयो अरे। हाइप दाइकोमा सुन्नुभएको छ ट्र्याप नेपाल?
ट्र्याप नेपाल,
हाइप दाइकोमा जानुभएको रहेछ। अनि त्यहाँ दिदीलाई सोध्नु भएको छ अहिलेको लेटेस्ट को छ भनेर, अनि मेरो भिडियो देखाउनु पऱ्यो क्या, साइको लागेर क्या, को यो खायो अहिले अब क्रेजी छ भनेर लाग्यो अरे। अनि उसलाई चाहिँ खतरा मन पराएको छ, उसले गुनगुनाइरहेको छ। अनि सागरलाई हुन्छ नि। अनि एकचोटि अनि म चाहिँ ठ्याक्क काम नाम दामको म्युजिक भिडियो लागि म झोलेसँग भेट्नको लागि झोले घर गएको थियो। अनि ऊ चाहिँ माथि पुरा पुल दिइरहेको छ, उसले चाहिँ मलाई तल माथिबाटै देखिसकेको रहेछ क्या। म हुन्छ नि माथि आइरहेको, अनि आउनु बित्तिकै साकार देखेँ मैले होइन। देख्ने बित्तिकै ला यो त अब उसको त मान्छेले बाहिरबाट फर्स्ट टाइम भेट्दाखेरि त, फर्स्ट टाइम भन्दाखेरि नदेख्दाखेरि त उसलाई नदेख्दाखेरि त भिडियो मात्रै हेर्दाखेरि त पागल छ यो त, क्रेजी साइको हो भन्छ नि, होइन कि दाइ, कस्तो दामी कि दाइ, अपुइ दाइ बोल्दैन जस्तो फिल भएको थियो नि त।
डाउन टु अर्थ.
आउने बित्तिकै एसटी पप हाल्छ, गर्नुपर्छ हुन्छ नि दाइ। यति मोटिभेट गरेँ नि झन् म त गुम्बामा हुँदाखेरि हेरेको मान्छेहरू नि त लाउरे दाइ साकारहरू हुन्छ नि, अनि क्रेजी लाग्दिरहेको कि ल यस्तो हुन्छ नि। अनि त्यसरी ल गर्नुपर्छ है फिचर कोल्याब गर्नुपर्छ अरे होइन, ल हुन्छ एल्बम आउँदैछ गरौँ न भनेको। अनि भइहाल्यो एकैछिनमा भयो। ऱ्याप स्टार भन्ने ऊ खतरा भर्स हान्दैछ अरू यो टाइम पनि।
ओके,
अनि ल गरौँ न एउटा गीत छ भनेको। ओके
कहिले हुन्छ अब रेकर्ड, के छ प्लान?
रेकर्ड अब आउँछ होला 2-4 कति टाइम लाग्छ होला अहिले हुन्छ
अहिले कन्ट्याक्टमा हुनुहुन्छ तपाईँहरू? यहाँ जस राम्रो कोल्याब होस्, किनभने कोल्याब एकदम इम्पोर्टेन्ट छ नेपाली ऱ्याप इन्डस्ट्रीमा, किनभने सानो सर्कल छ नि त होइन, यसलाई ग्रो गर्नुपर्छ।
दाइ। सही हो दाइ,
सो I think एउटा राम्रो राम्रो ऱ्यापर्सहरू कोल्याब गरेर अझ बिगर वेमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो दाइ, मलाई पनि त्यही लाग्छ।
यहाँ
अलिक ग्रो हुने हिसाबले चाहिँ काम जुनै पनि काम गर्दा चाहिँ ग्रो होस् भन्ने लाग्छ क्या। काम त जसले पनि गर्ला नि दाइ, ग्रो भएन भने त त्यो के काम के दाइ।
ओके,
हामी चाहिँ ग्रो हुने हिसाबले काम गरौँ न भन्ने हिसाबले चाहिँ बरु टाइम लिन्छौँ हरेक कुरामा, भिजुअली, अडियो वाइज सब।
सो नेपाली ऱ्यापमा जुन हामीले कोल्याबको कुरा पनि गऱ्यौँ होइन, तपाईँलाई चाहिँ पर्सनली अब साकारसँग हुँदैछ कोल्याब होइन, अब अरू को कोसँग चाहिँ कोल्याब गर्दा बेस्ट होला जस्तो लाग्छ एसटीम्यानले?
हजुर हजुर, मेरो एल्बम अहिले देवेन्द्र बब्लु दाइ हुनुहुन्छ, चिन्नुहुन्छ?
ओके, नाम मात्रै सुने।
गरेको केस उडाइ लग्यो फरर फरर होइन, प्रकाश सपुत दाईको भाइ उहाँ चाहिँ।
ओके ओके, ए
अनि मलाई चाहिँ अलिकति उहाँको लोक भाका छ नि त, म यस्तो यस्तो मलाई चाहिँ अलिक युनिकहरू गर्नु मन लाग्छ होइन।
आफ्नै भाइ होइन?
आफ्नै भाइ हो Devendra बब्लु दाई,
ए देवेन्द्र, या I got it. किनभने पहिला एकचोटि पियुएल सोमा I think उहाँ आउनु भएको थियो, या मैले ठ्याक्कै नाम क्यास गरेन।
अति अति क्रेजी।
ओके,
मलाई त साइको ट्यालेन्ट लाग्छ। म उहाँको गीत अहिले रिसेन्टली अब अहिले चाहिँ प्लेलिस्ट बनाएर सुनिरहेको छु। सारा टु देवेन्द्र दाई होइन, बबाल मान्छे।
उहाँ के प्रडक्सनमा पनि छ होइन, म्युजिक भिडियोजहरू पनि बनाउनु?
भिडियो भाइ चाहिँ कान्छा भाइ चाहिँ ट्यालेन्टहरू हजुर
भाइ, ए भाइ, ओके, कान्छा भाइ, ए त्यसो भए कान्छा भाइ आज प्रकाशजीसँग, या ओके।
त्यस्तो छ। अनि त्यसपछि उर्गेन दोङ हुनुहुन्छ योपालि कोल्याबमा।
अरू को छ? अरू जस्तो उर्गेनसँग त मैले सर्ट्सहरू देखिरहेको थिएँ, सर्ट्समा क्या।
ए उर्गेन दाइ त मसँग लास्टै छ,
यहाँ उर्गेन त एकदम मान्छे चिल चिल छ, यहाँ
लास्टै मुड छ दाइ, चिल छ।
राम्रो छ दाइ।
उर्गेन पनि छ कलिउडमा, के छ?
छ, एल्बम फिचर छ।
उसको छ होइन, उसको पनि राम्रो छ।
ह्राङला झामे ङाला छामे हिन्ना, पाउले आस्याङ ङा भोर्सी निला। ह्राङला झामे ङाला छामे हिन्ना, पाउले आस्याङ ङा भोर्सी निला। एदा नाब्याङरी मारनोन ग्लुबिना, एदा स्यामेदे नाङरीनोन डुप्पिना भनेर अति क्रेजी गीत छ दाइ।
ओके, बाबा। यसको मिनिङ ओके, यसको मिनिङ पनि भनिदिनुहोस्।
तर दाइको स्टाइलमा छैन, मेरो स्टाइलमा छ।
हाम्रो त अरू भनौँ न कम्युनिटीभन्दा बाहिरको अडियन्स पनि छ नि।
ह्राङला झामे ङाला छामे हिन्ना, पाउले आस्याङ ङा भोर्सी निला भने चाहिँ तपाईँको, जस्तै हाम्रो मामाको छोरी बिहे गर्नु मिल्छ नि त।
मिल्छ।
अनि तपाईँको छोरी चाहिँ मेरो चिक्स हो होइन, दिनु न मामा, म बिहे गर्छु नि भन्ने टाइपको कुरा गर्दैछ क्या। तर मेरो स्टाइल, म्युजिकको स्टाइल चाहिँ मेरो छ।
ओके।
उर्गेन दाइको अलिक फरक छ नि त। तर त्यो दाइको जुन टोन चाहिँ मेरो म्युजिक स्टाइलमा।
सो तपाईँसँग फिचरिङ यो लाइन छ होइन उहाँको, उहाँले कम्पोज गरे यो?
यो मेरो कम्पोज दाइ।
ए, आफ्नै Nice, nice.
आफ्नै कम्पोज दाइ।
So okay, Urgen छ होइन।
हजुर।
अब नेक्स्ट मतलब मैले भन्नु चाहिँ, तपाईँ कलिउड एल्बममा बाहेक चाहिँ नेपालको यो ऱ्यापरसँग चाहिँ फिचर गर्न पाए बेटर को छ?
त्यसरी नै त सोचेको छैन दाइ, भयो नि भिटेनसँग गर्छु।
ओके।
भिटेनसँग अब आफ्नै काममा ऊ पनि एल्बम गर्दैछ, अब अहिले त मिल्दैन, बिस्तारै पछि अब इन
कुरा भएको छ भिटेनसँग? चिनजान छ?
चिनजान, एकचोटि हाम्रो भेट भयो साकार हामी भिटेन।
ओके।
एकचोटि चाहिँ भेटेर चिनजान।
होइन, गर्नुपर्छ। मैले अघि पनि भनेँ, राम्रो राम्रो ऱ्यापर्स जो कमर्सियली अगाडि छ, उहाँहरूसँग कोल्याब भयो भने या उहाँहरूले पनि तपाईँसँग कोल्याब गर्यो भने चाहिँ I think या एकअर्कासँग कोल्याब गऱ्यो भने राम्रो हो कि?
एकदम दाइ।
एकदम राम्रो।
ग्रो हुने चान्स धेरै हुन्छ नि दाइ।
किन सबैको अडियन्सले एकअर्कालाई चिन्छ पनि।
मलाई गर्न मन चाहिँ को कसो छ भने नि दाइ, साकार मेरो भिटेनको क्या, क्रेजी क्या दाइ पनि, बवाल हुन्छ।
भनौँ।